देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मुलवासी मंगोलहरूमा फिगुरी अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको चाहिँ मुलवासी अभियन्ता, मंगोल अभियन्ता पदम राणा मगर। स्वागत छ यहाँलाई।
धन्यवाद। जय मंगोल, जय मुलवासी।
पछिल्लो समयमा तपाईँ मुलवासी अभियानको लागि चाहिँ दिन रात अहोरात्र खटिरहनु भएको छ। वास्तवमा तपाईँले यो सङ्गठनमा चाहिँ यसरी लागि पर्नुको कारण होइन, के कुराले चाहिँ तपाईँ यो सङ्गठनमा चाहिँ चित्त बुझ्यो होइन, के कुराले चाहिँ के रहेछ यो सङ्गठनमा त्यस्तो देखेर चाहिँ तपाईँ यो सङ्गठनमा चाहिँ लाग्नुभयो?
अब पत्रकारज्यूले भनि नै हाल्नु भयो, के का लागि लागेको, के का निम्ति लाग्नुपर्ने, यो मलाई एकदमै बाहुनवादले यो देश एकदमै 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 धर्मको नाममा धन्दा मात्रै परिचालन गरिरह्यो। अब हामीहरूले त अब जसरी पनि सोच बनाउँदैछौँ कि आउँदा भावी पिँढीले यो राज्य प्रणाली सञ्चालन गर्नका लागि सङ्घर्ष गर्नुपर्छ र हामीले सङ्घर्ष गर्दै जानुपर्छ भनेर नै हामी यो मंगोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङज्यूले प्रति उत्पादन गरिदिनु भएको भिजनलाई हामीले चाहिँ यसलाई एकदमै बृहत रूपमा अगाडि बढाउनुपर्छ भनेर चाहिँ हामी लागि परिरहेका हौँ, लागि पर्दै आएका छौँ। अब हामीलाई यो नसोच्दा हुन्छ कि फेरि यो सामाजिक सद्भाव भड्काउने टिका टिप्पणी गर्दै आयो भनेर चाहिँ यो सोच्नु भएको होला, सोध्छ होला, तर त्यो होइन। हामी सधैँ उत्पीडनमा परिराख्नु पर्ने, लेख्न पढ्न जाने छैन भन्दै गर्दाखेरि लेख्या पढाइले त देश त सिद्धाइदियो नि त।
एउटा कुरा सोध्न चाहन्छु तपाईँलाई म, होइन, एमाले काङ्ग्रेसको पार्टीहरूमा होइन, अरू पार्टीहरूमा गयो भने त तपाईँले ठेक्कापट्टा गर्न पाउँथ्यो होइन, पैसा कमाउन पाउँथ्यो होइन, ठुलो ठुलो त्यस्तै ठाउँहरू अवसरहरू पाउँथ्यो होइन। तर यही तपाईँ गरिब सङ्गठन होइन, एउटा मङ्गोलको सङ्गठनहरू त गरिब छ नि त होइन, तर तपाईँ यस्तो अभाव भएको सङ्गठन नै रोज्नुको कारण चाहिँ के हो त? तपाईँले के कुराले चाहिँ त्यस्तो मन छोयो त?
होइन, दलगत पार्टीगत सङ्घ र सङ्गठनको नाउँमा मात्रै हामीले जीविकापार्जन मात्रै गरिदिनु पर्ने अनि आउँदा भावी पिँढीले चाहिँ केही व्यवस्थापन गर्नु नपर्ने
भनेपछि तपाईँ भविष्यको आफ्नो सन्तानको निमित्त यो सङ्गठनमा लाग्नुभयो।
सही सही, एकदमै ठिक कुरा उठाइदिनु भयो।
अनि के छ तपाईँले अब तपाईँ त गोर्खा जिल्लाको अध्यक्षज्यू हुनुहुन्छ, अब तपाईँले गोर्खा जिल्लामा चाहिँ तपाईँले अब सङ्गठनलाई कसरी अगाडि बढाउने तपाईँको योजनाहरू के छ?
अब तपाईँले जुन कुरा उठाउनु भयो, गोर्खा जिल्लाले कसरी अगाडि बढाउने भन्दै गर्दाखेरि यो राज्य प्रणाली नै कसरी सञ्चालन गर्ने भन्ने सोच र नीति बोकेर हामी अगाडि बढेका हौँ। जिल्ला एउटा प्रदेश केन्द्र समग्र 80% अहिन्दू मुलवासी विश्वमा छरेर रहनुहुने जति आफ्नो जीविकापार्जन गर्नका लागि per day, day to day हजारौँ हजार बाहिरी राख्नुपर्ने यहाँनिर, अनि बुढापाका बच्चालाई मात्रै यो देशमा राखेर कति दिन सङ्घर्ष गर्ने, कति दिनसम्म आएको आर्थिक मुद्रा जुन छ लुटेको छ, ठगेको छ, कुनै ठाउँमा पनि कार्यनीति सञ्चालन गर्न सक्दैन। अनि हामीहरूलाई चाहिँ सधैँ गुलाम भएरै बाँचिराख्नु पर्ने, यो हुँदैन। यस्तो तरिकाले यो सम्भवै छैन। केही वर्ष वेट गर्दै जानुस्, हेर्दै जानुस्। हामीले पनि खोजमूलक अनुसन्धानमा एकदमै दृढ रूपमा यो देश, यो मुलुक, यो भूमिमा नि खोजी जारी गर्दै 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 आइसकेका छौँ। आछौँ पनि। डर लाग्छ होला, यो डराउँछ होला, तर त्यो होइन।
आर्थिक मुद्रै छैन, पैसै छैन, त्यो होइन। सङ्घर्ष गर्दै जानुपर्छ, समस्या समाधान हुँदै जान्छ। ताकि मर्छ भनेर त यो पीडाहरूमै रुमली राखेर अनि हाम्रो मूलवासीहरूको चाहिँ हकित अधिकार पाउँछौँ त सुती बस्ती नै हुँदैन। त्यही हुँदाखेरि हामीले सोच बनाउँदैछौँ, अगाडि बढ्दैछौँ। यो सामाजिक सञ्जाल, यो स्याटेलाइटमा जति पनि प्रवृत्तिमा सञ्चालन छ नि, राज्य प्रणाली सञ्चालन गर्ने व्यवस्थापन गर्छ, बन्द गर्न खोज्छ, बन्द गर्छ भने पनि हाम्रो रेस र वर्णको दाजुभाइहरूलाई कानको काने गुजी निकालिदिएर हामी डे टु डे नै दिनरात अहरात खटेर चाहिँ उहाँहरूलाई पानी बनाउँछौँ। जस्तो बाहुनवादले यो देशमा बाहुनकै मात्रै शब्दहरू पढाइराखेको छ नि, हामी पानी बनाएर रट्टाएरै बुझाउँछौँ ताकि एक दिन न एक दिन आपूर्ति हुन्छ। र हामीले पनि सोच बनाउनुपर्छ। राज्य प्रणाली सञ्चालन गर्न 80% अहिन्दू धर्मको नाममा धन्दा मात्रै गरिदिने अनि हामी मूलवासी भन्दैछौँ त मूलवासीको मौलिक हक के हो, मूलवासीले पाउनुपर्ने के हो, अबुझ भएर बसिराख्ने यो हुँदैन, यो हुँदैन। हेर्नुहोस्, माइक्रो वेपनसँग सङ्घर्ष सामना गर्नु पर्यो भने नि राज्यलाई नि ठुलो मूल्य चुकाउनु पर्छ यो राज्यले। हामीलाई देख्छ होला कहाँबाट कसरी प्रचालित छ, डलरै भन्छ होला, डलरै हो अथवा होइन, यही भूमिमा बसेर बोलिरहेको छु।
अनि के छ तपाईँले गोर्खा जिल्लामा कार्यक्रमहरू के छ, यो कहिले कहिले राख्ने कुराहरू छ भन्नुहोस् त?
गोर्खा जिल्लामा 2081 साल मङ्सिर 15 गते गोर्खा जिल्ला अजिरकोट गाउँपालिकामा चाहिँ एमएनओडिटिजीको सङ्गठनमा आबद्ध हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले नाम नम्बरहरू दिइरहेका छौँ। आबद्ध हुनुभयो भने र हामी यति सोच बनाउँदैछौँ, ग्रासरुटको एउटा अभिव्यक्ति बोकेर हामी परिचालन भइरहेका छौँ र प्रदेश प्रमुख, केन्द्र प्रमुख ज्यूहरूलाई आबद्ध गराउनै पर्दाखेरि त्यसमा त्यो सङ्गठनमा आबद्ध गराउँदै गर्दाखेरि माहौल खडा गर्नै पर्ने हुन्छ। जनमानस बुझ्ने गरी बुझाउने गरी उपस्थिति हुनुहुन्छ। त्यही हुँदाखेरि बुझ्न चाहनु हुने हुन्छ भने हामीले अजिरकोट गाउँपालिकामा मङ्सिरको 15 गते शनिबारका दिन कार्यक्रमलाई अभियानमा अगाडि बढिसकेको छ। आजभन्दा एक महिना अगाडि पनि अभियानमा दाजुभाइहरू खटिनु भएको छ, उहाँहरूलाई धन्यवाद। र यसमा फेरि हामी 12 गतेदेखि 3-4 जना दाजुभाइहरू फेरि मेरो अजिरकोट गाउँपालिकामा चाहिँ नि विज्ञापनको हिसाबले पठाउँदैछौँ र हजुरहरूले बुझ्न चाहनुहुन्छ भने बुझ्न आइदिनुहोस्। र यसमा समानान्तर हिसाबमा हामी 80% अहिन्दू मुलवासी मङ्गोल भूमिपुत्रहरू जात जाति यो होइन, छुवाछुत, राज्यले छुवाछुत विभेद कहाँ गरेको छ भन्छ होला, त्यो त हामीले प्रत्यक्ष देखिरहेका छौँ जुनसुकै कार्यनीति जुनसुकै क्षेत्रमा।
के छ तपाईँहरूको यो 15 गते गोर्खामा कस्तो किसिमको कार्यक्रम भइरहेछ तपाईँहरूको?
अब गोर्खा जिल्ला अजिरकोट गाउँपालिका भचेकमा हाम्रो मङ्गोल कार्यक्रमहरू चाहिँ अब बृहत रूपमा हामीले बुझाउने, नबुझ्नु भएको दाजुभाइहरूलाई बुझाउने र बुझ्ने दाजुभाइहरूलाई हामीले समानान्तर हिसाबमा इक्वालिटीमा आबद्ध गराउने र यसलाई सँगसँगै हामी जिल्ला, प्रदेश, केन्द्र लेभलसम्म हामीले चाहिँ सबैलाई जोइन गराउने र बातचित गराउने बुझाउने क्रम जारी छ। त्यही हुँदाखेरि हामीले फर्स्टचोटि चाहिँ अजिरकोट गाउँपालिकामा कार्यक्रम राख्दैछौँ। हाम्रो तिन चारजना दाजुभाइहरू अब भनौँ न
खटिरहनु भएको छ।
मिनबहादुर गुरुङज्यू सचिव र सिबी सर साथसाथै अमन सर पनि अब जानुभएको छ र उहाँहरूले नम्बर 1 कोर्डिनेसन गर्नुभएको छ। हामीले त्यसमा छुटफुट भएकोहरू पनि कन्ट्याक्ट गर्ने, बातचित गर्न सक्नुहुन्छ। नाम नम्बर हामीले दिइसकेका छौँ।
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
गोर्खा जिल्लामा रहनुहुने 80% अहिन्दू मुलवासी मंगोल
दाजुभाइ
दाजुभाइ तथा दिदीबहिनी भाइ ब्रदरहरूलाई
मङ्सिर 15 गते।
मङ्सिरको 15 गते उपस्थितिको लागि अजिरकोट गाउँपालिका भचेकमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। जय मंगोल।